जसले समयमा काम गर्छ, हैन, निर्देशन पालना गर्छन्, संस्थाको हितलाई प्राथमिकतामा राख्छन् र समस्या आयो भने समाधान खोज्छन्। अर्को हुन्छन् स्व अनुशासित कर्मचारी, जसलाई निगरानी गर्नु पर्दैन, आफै काम गर्छन्, समय व्यवस्थापन राम्ररी गर्छन्, आचरण र व्यवहार सकारात्मक गर्छन्, आचरण कहिले पनि नराम्रो प्रस्तुत गर्दैन। अर्को हुन्छन् क्रिएटिभ इम्प्लोइ कर्मचारी, जसले नयाँ सोच र योजना ल्याउँछन्, सुधारका उपायहरू पनि सुझाउँछन् र टिमलाई प्रेरित गर्छ, आफू मात्र काम गर्दैन, अरूलाई पनि काम गर्नलाई उत्प्रेरित गर्छ। त्यस्तो कर्मचारीलाई सृजनशील कर्मचारी भनिँदो रहेछ। अर्को टोलीमा काम गर्ने कर्मचारी, हैन, तलको फोटो हेर्नु त, टोलीमा काम गर्ने कर्मचारी भनेको टिममा काम गर्ने भन्नु खोजेको, समूहमा काम गर्ने, जसले सहकार्यमा विश्वास गर्छ, सहकर्मीलाई सहयोग गर्छ, हैन, सहकर्मीलाई सहयोग आदान प्रदान गर्ने अनि समन्वय राम्रो गर्ने। माथि हेर्नु त सबले हात मिलाएको छ, त्यहाँ कमिटमेन्ट गरिरहेको छ, मिलेर काम गरौँ भन्ने छ। अर्को जिम्मेवारी लिन सक्ने, निर्णय गर्न सक्ने, अरूलाई मार्गनिर्देशन दिन सक्ने, समस्या सिर्जना गर्ने कर्मचारीका प्रकारहरूलाई बुझ्ने, विभिन्न खालको समस्या सिर्जना गर्ने कर्मचारी हुन्छन्, तिनीहरूलाई बुझ्ने र तिनीहरूलाई त्यही किसिमको ट्रिट गर्ने क्षमता भएको कर्मचारी। अर्को हुन्छ कामचोर कर्मचारी, अत्याधिक हुने संस्थाहरूमा। यो मैले भाषणमा भनेको होइन, यो सबैलाई ओभरअल भनेको हो। कामचोर कर्मचारी भनेको जिम्मेवारीबाट पन्छिन्छ, टाउको दुख्यो, पेट दुख्यो, खुट्टा दुख्यो भनेर जिम्मेवारी पन्छिन्छ। काम चाहिँ समयमा नगर्ने, काममा ढिलाइ गर्ने, चासो नै नलिने, होइन, त्यो कामप्रति संस्थाप्रति ध्यानै नहुने अनि समय अनावश्यक व्यतीत गर्ने। कसरी हुन्छ, 10देखि 5 व्यतीत गर्ने, 10देखि 5 व्यतीत गर्ने भइहाल्छ भन्ने, र अरूलाई दोष दिने, अरूलाई दोष दिने अनि कुरा लगाउने, त्यो भनेको कामचोर कर्मचारीको प्रवृत्ति। अनुशासनहीन कर्मचारी भनेको समयको पालना नगर्ने, 9 बजे आयो भने 12 बजे आउने, 12 बजे आयो भने 14 बजे आउने, त्यस्तो पालना नगर्ने। व्यवहार असन्तुलित हुने, कहिले बोल्या बोले गर्ने, कहिले बोल्दै नबोल्ने, कहिले राम्रो व्यवहार गर्ने, कहिले एकदम नराम्रो व्यवहार गर्ने, होइन, त्यस्तो। अर्को अव्यवहारिक हुने, व्यवहारिक कुरा नगर्ने, व्यवहारिक नहुने, त्यस्तो कर्मचारीलाई अनुशासनहीन कर्मचारी भनिन्छ। अर्को नकारात्मक सोच भएको कर्मचारी भनेको दिमागमा नेगेटिभ कुराहरू मात्रै हुने, होइन, नेगेटिभिटी मात्रै हुने, अरूको गुनासो मात्रै गर्ने, संस्थाप्रति पनि नकारात्मक टिप्पणी गर्ने, अफिसमा आउने जागिर खाने, त्यसपछि घरमा जाने नराम्रो कुरा गर्ने, साथीभाइसँग नराम्रो कुरा गर्ने, त्यस्तो कर्मचारी नकारात्मक टिप्पणी गर्ने, यो नकारात्मक सोच भएको कर्मचारी हुन्छ। अर्को अरूको मनोबल घटाउने, आफू काम गर्ने, अर्को कर्मचारीले के भन्ने भने होइन यो त केही काम छैन संस्थामा काम गरेर, पैसै दिँदैनन्, तलबै दिँदैनन्, के ठेला सेला खोले हुन्छ, अर्को संस्थामा काम गर्न गए हुन्छ भन्ने जस्तो कुराहरू। अर्को जिम्मेवारी नलिने कर्मचारी भनेको गल्ती स्वीकार नगर्ने, निर्णयबाट भाग्ने, जवाबदेहिताबाट टाढा बस्ने, नो मतलब, केही मतलब छैन त्यसलाई, होइन, त्यस्तो कर्मचारी। हेर्नु तल यो।